आज म तपाईँलाई बीएड सेकेन्ड इयरको यो Management and Supervision of HPE, Health and Physical Education, स्वास्थ्य र शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने यो सब्जेक्टको आज म तपाईँलाई क्वेसन सेट 4 सेयर गर्न गइरहेको छु। र यो क्वेसन सेटमा चाहिँ सबै युनिटबाट क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले यसलाई एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म यो क्वेसनहरूलाई पढेर म तपाईँलाई सुनाउने छु। तपाईँले चाहिँ कुन कुन क्वेसनहरू प्र्याक्टिस गरिसक्नु भएको छ, कुन कुन प्र्याक्टिस गर्नुभएको छैन, त्यो तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र प्र्याक्टिस गर्नुभएको छैन भने अलिक बढी फोकस गरेर त्यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेन मेन कुराहरू याद गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। म एक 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 गरेर पढेर म तपाईँलाई चाहिँ सुनाउने छु। क्वेसन नम्बर 1मा चाहिँ यहाँ रहेको छ, "Enumerate the principles of management in HPE program." Question number 2, discuss meaning and characteristics of decision making. Question number 3, prepare organizational chart of Ministry of Education of Nepal. Question number 4, what are the procedures of human resource planning? Discuss in brief. Question number 5, what are the principles of appreciative leadership? Explain in short. Question number 6, delineate the principles of supervision. Question number 7, identify strength and weakness of the existing situation of supervision is school health education in Nepal. Question number 8, state professional qualities of health and physical education teachers. Question number 9, what are the types of training? Describe in brief. यो चाहिँ नाइनवटा क्वेसनहरू चाहिँ यसमा रहेका छन्। प्रत्येक युनिटबाट चाहिँ यसमा क्वेसन रहेको छ। तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुहोस् र कुन कुन तपाईँले चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छ अथवा कुन कुन क्वेसनहरू तपाईँलाई सजिलै आउँछ, त्यो क्वेसनलाई छोडेर अरू जुन तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभएको छैन, त्यो क्वेसनहरूलाई तपाईँले चाहिँ पढ्नुहोस्। अनि त्यसपछि त्यसको लागि चाहिँ तपाईँले चाहिँ केही कुरा याद गरेको हुनुपर्दछ। त्यो पहिला याद गर्नुभएको छैन भने नोटहरूबाट तपाईँले याद गर्नुहोस्, अनि त्यसपछि त्यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यहाँबाट मैले तपाईँले यो पढेर सुनाउँदाखेरि तपाईँले प्रायः सबै क्वेसनलाई प्र्याक्टिस गरिसक्नु भएको छ भने फेरि पनि तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र बुकहरूमा तपाईँले चाहिँ रिफरेन्स बुकहरूमा, नोटहरूमा अनि चेक गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।